र यसै सन्दर्भमा हामीले त्यस्ता व्यक्तित्व, आदरणीय व्यक्तित्वहरूलाई सम्मान गर्ने कुराहरू पनि हामीले गरेका छौँ। यहाँले देखिरहनु भएको छ, यो टेबलमा सम्मान पत्रहरू छ, पक्कै पनि अनुमान लगाइसक्नु भएको छ। यी सम्मानबाट सम्मानित व्यक्तित्व यही मञ्चभित्र हुनुहुन्छ, यही सभामा हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले अनुमान गरेको छ। यसै बिचमा म सम्मानको कार्यक्रमलाई अब जोड्न चाहन्छु। यो सम्मान पत्र प्रदान गरिदिनुहुनका लागि यस कार्यक्रमका प्रमुख अतिथि माननीय राजु विष्टज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै बिचमा यो सम्मान ग्रहण गरिदिनुहुनका लागि म क्रमशः यो दाता सम्मान, यो सहयोग पुर्याउनु हुने आदरणीय व्यक्तित्वहरूलाई क्रमशः बोलाउनेछु। उहाँहरूले सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। म थोरै यो सम्मान पत्रमा लेखेको बेहोरा तपाईँहरूको बिचमा वाचन गर्न चाहन्छु। सबै सुखी होउन् प्राणी, सबै निरोगी भइरहुन्, देख्न पाउन् सबै राम्रो, दुखी कोही पनि नहुन्। यो मूल मन्त्रका साथ श्री जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घ, शङ्खरापुर 7, साली नदी, काठमाडौँ, नेपाल। सम्मान पत्र। धार्मिक सांस्कृतिक पर्यटकीय नगर शङ्खरापुर वडा नम्बर 7 स्थित साली नदीमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म चल्ने माघ मेलामा तपाईँ श्री नगर प्रमुख रमेश नापितज्यू तथा शङ्खरापुर नगरपालिका साँखुको कार्यालयले महत्त्वपूर्ण सहयोग गर्नुभएको हुँदा तपाईँलाई कृतज्ञताका साथ यो सम्मान पत्र प्रदान गरिएको छ। यहाँको उत्तरोत्तर प्रगतिको कामना पूर्ण होस् भनी श्री स्वस्थानी मातासँग प्रार्थना गर्दछु। अध्यक्ष शङ्कर मल्ल ठकुरी, महासचिव केशव बहादुर खड्का, प्रमुख अतिथि माननीय राजु विष्ट। यो सम्मान पत्र ग्रहण गरिदिनु हुन मेयर रमेश नापितज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय सम्पूर्ण उपस्थित महानुभावहरू, हामीले रूपमा गरिआएको बारेमा तपाईँहरूलाई प्रतिवेदन मार्फत प्रस्तुत अध्यक्ष र कोषाध्यक्षले गरिसक्नु भएको छ। यसै बिचमा लामो समयदेखि यो संस्थामा निरन्तर खटिरहनुभएका साथीहरू पनि हुनुहुन्छ। अझै हामीले प्रत्येक 2 वर्षमा गर्ने कुरा गरिरहेका थियौँ। यसै बिचमा तपाईँहरूलाई भन्नुपर्छ, यो महत्त्वपूर्ण सत्र पनि हो, दोस्रो सत्र। हामीले गरिआएको सबै कुराहरूको सकारात्मक ढङ्गले, सुझावपूर्ण ढङ्गले, सम्मानित ढङ्गले आफ्ना भनाइहरू राख्ने र अन्य ढङ्गले कुनै गुनासा छ भने पनि समाधान सहितको चाहिँ सुझावहरू राख्ने थलो पनि हो। हामी सार्वभौम पनि छ। हामीलाई कसरी यो संस्थालाई अगाडि बढाउने, किन बढाउने, कसरी बढाउँदा उचित हुन्छ, को को साथीहरू आवश्यक छ भन्ने पनि बहस हामी गर्छौँ। तथापि निरन्तर गरिरहेका साथीहरूलाई एक चरणले अगाडि बढाउनु पर्ने, उहाँलाई सम्मान गर्नुपर्ने, अग्रजहरूलाई सम्मान गर्ने पर्ने हाम्रो परम्परा संस्कार पनि रहिआएको छ। त्यसकारण सबै तपाईँ उपस्थित सदस्य मानवहरूलाई यो बारेमा जानकार पनि हुनुहुन्छ। त्यसकारण तपाईँहरूलाई सम्मान पनि गर्न चाहन्छु। यसै ढङ्गले हामी अगाडि बढ्नुपर्छ। यसै बिचमा एउटा कुरा चाहिँ हामीले दोस्रो सत्रमा राख्नुपर्ने कुरा छ। यो सँगसँगै एउटा कुरा चाहिँ अघि नै भन्नुपर्ने कुरा पनि थियो, साथीहरू चाहिँ नजानुहोला, अरू चाहिँ जो जो चाहिँ हामीले निमन्त्रण गरेका विशिष्ट व्यक्तिहरू पनि नजानुहोला भन् ठानेको थिएँ। उहाँहरू जानुभयो, तैपनि मौन चाहिँ उहाँहरूको पनि समर्थन छ भन्ने हामी ठान्दछौँ। त्यसै अनुसार हामीले गर्न सक्ने कुराहरू अगाडि बढाउँछौँ। यसै बिचमा एउटा जानकारी तपाईँहरूलाई गराउनुपर्छ। यो बिचमा जसरी लक्ष्मण बाबाले लगभग 48 सालभन्दा पूर्व जुन अवस्था थियो, यो धर्मसँग जोडेर, संस्कृति, पर्व, संस्कारसँग जोडेर यो शङ्खरापुरलाई चिनाउनुपर्छ र समग्र देशभरि चिनाउनुपर्छ भन्ने उहाँको जुन मेन थिम थियो, एउटा आकाङ्क्षा थियो, त्यो गर्नका लागि त्यति बेलाको चाहिँ विधानमा व्यवस्था, संवैधानिक व्यवस्था अनुसार उहाँले यो संस्थालाई दर्ता गर्नुभयो, लानुभयो। यो सँगसँगै जोडेर धेरै चाहिँ सङ्घ संस्था दर्ता ऐनभित्र चाहिँ विभिन्न प्रावधानहरू फेरिरहेको अवस्था छ, छलफलको अवस्था छ, विभिन्न खालका कुराहरू छन्। त्यो कारणले गर्दाखेरि त्यो अनुरूप समयानुकूल चाहिँ हामीले अगाडि बढ्नु जरुरी छ। त्यसकारण हामीले कार्य समितिमा बृहत्तम छलफल गऱ्यौँ, बहस गऱ्यौँ, आफ्ना लागेका कुराहरू भन्यौँ, डिस्कस भयो, आफ्ना तर्कहरू प्रस्तुत गऱ्यौँ। त्यो बिचमा हिजो हाम्रा अग्रजहरूले बनाइदिनु भएको विधानभन्दा अहिले धेरै परिवर्तन गर्नुपर्ने, धेरै चाहिँ प्रावधानहरू फरक भएका कारणले गर्दाखेरि पुनर्लेखन टाइपकै केही केही संशोधन गर्नुपर्ने, झन्डै झन्डै पुनर्लेखन लेखन टाइपको हुन्छ, तर पुनर्लेखन गर्ने त्यो प्रावधान संवैधानिक रूपमा अथवा कानुनत त्यो नभएका कारणले हामीले कतिपय चाहिँ बुँदाहरू चाहिँ सच्याउने थप्ने कुराहरू गरेका छौँ। किन भन्दाखेरि यो संस्था अझ मजबुत होस्, अब ठुलो भइसक्यो, हिजोभन्दा हामीले सोचेभन्दा आर्थिक रूपमा, सामाजिक रूपमा, दायित्वका हिसाबले, कर्तव्यका हिसाबले पनि ठुलो भएको छ, आँखा लाग्न थालिसकेको अवस्था पनि छ। त्यसकारण वैधानिक व्यवस्थामा कसरी लाने, त्यसलाई नियममा कसरी बाँध्ने भन्ने दायित्व हाम्रो जिम्मेवारी पनि रहिआएको कारणले गर्दाखेरि त्यो विधानमा के के संशोधन गरौँ भन्ने कुरा पनि रहेको छ। अब त्यो सरर चाहिँ भन्न पाए हुने, अरू अग्रजहरू निकायका मान्छेहरू भएको बेलामा भन्न पाएको भने झन् बेहतरै हुन्थ्यो। त्यसकारण यो विधानलाई
धन्यवाद।
पुरानो जुन ढङ्गले हामी गरिरहेका छौँ त्यसलाई चाहिँ नगरिकन, वास्तवमा अघि पनि मैले भनेको थिएँ, यसलाई केन्द्र बनाउने हामीले चाहिँ यहाँ ब्यानरमा छ महाधिवेशन भनेका छौँ। धेरै सङ्घ संस्थामा हुने आदरणीय व्यक्तित्व यहाँ मैले देखिरहेको छु, आफ्ना क्रियाकलाप गरिरहनु भएको छ। महाधिवेशन भनेको कहाँनिर हुन्छ भन्दाखेरि धेरै सङ्घहरूको अधिवेशनबाट चाहिँ केन्द्रीय नेतृत्व चयनलाई हामी महाधिवेशन भन्छौँ। संवैधानिक व्यवस्था अन्य अन्य चाहिँ विश्लेषण छलफल त्यहाँ बहसहरू हुँदाखेरि त्यो भन्छौँ। त्यसकारण त्यो गर्ने उद्देश्य चाहिँ हिजै बनाएको रहेछ, यसलाई केन्द्र बनाउने, विभिन्न जिल्लामा योसँग जोडेका धर्म चाहिँ जनक जानकी सिद्धार्थ धर्म कर्म सेवा सङ्घको शाखाहरू खोल्ने, त्यहाँबाट प्रतिनिधित्व गर्दै हामी यसलाई गर्छौँ भन्ने खालको चाहिँ लक्ष्मण बाबाको चाहिँ योजना। तर विविध कारणले हामी अलि पाको हुन, वयस्क हुन चाहिँ केही समय लाग्यो, अब भयो कि भन्ने खालको अनुभूति चाहिँ हामीलाई भइरहेको छ। अझ पनि कति कमी कमजोर होला, तपाईँहरूको सल्लाह सुझाव अनुसार हामी अझ अगाडि बढ्ने नै छौँ। यसलाई अझ समृद्ध बनाउने कुरामा हाम्रो योगदान, हाम्रो क्षमता चाहिँ दक्षताका आधारमा हामी अगाडि बढ्छौँ, तपाईँसँग प्रतिबद्ध भए। त्यसकारण योसँग जोडेर प्रस्तावना बाहेक, प्रस्तावना चाहिँ हामी फेरेनौँ, पहिला नाम मात्र थियो, कार्यक्षेत्र फरक थियो होइन। त्यसमा अहिले व्यवस्था संस्थाको नाम, नेपालीबाट नाम, इङ्ग्लिसबाट नाम, कार्यक्षेत्र होइन, त्यसको चाहिँ उद्देश्य के हो भन्ने कुरा सबै राख्नुपर्ने यो वैधानिक व्यवस्था भएको कारणले गर्दाखेरि हामीले सरल यो चाहिँ बनाएका छौँ। मलाई लाग्दछ तपाईँहरूले विश्वासका साथ हिजो जसरी चाहिँ हामीलाई विश्वास गरेर एउटा संस्थालाई नेतृत्वलाई गरिरहेको हुन्छ, अहिले पनि गर्नुहुन्छ भन्ने मलाई लाग्छ। आउने नेतृत्व पनि त्यस्तै खालका गरिरहेका छौँ। विधान त हुनैपर्ने प्रावधानभन्दा फरक ढङ्गले चाहिँ हामीले यसलाई अगाडि बढाउने र अघि पनि भने यो चाहिँ केन्द्रीकृत रूपमा, केन्द्रीय चाहिँ सङ्घको रूपमा डेभलप गर्ने गरी सबै शाखामा यहाँ विधान त व्यवस्था छ, तर गर्न सकिरहेका थिएनौँ। त्यो गर्ने गरी हामी अगाडि बढ्ने भनेर यहाँ विभिन्न बुँदाहरू राखिएको छ। त्यो मध्ये सदस्यताको प्रकारहरू पनि फरक फरक थियो, कति वर्षको लागि के गर्ने भन्ने कुराहरू पनि अलिक अन्य अन्य खालको त्यो अवस्थामा त ठिकै थियो, त्यो अवस्थाको चाहिँ जायजै थियो, तर अहिले चाहिँ परिस्थिति फरक भएको कारणले गर्दाखेरि हामीले भन्यौँ साधारण सदस्य चाहिँ 18 वर्ष पुग्नुपर्ने, अनि मानार्थ सदस्य राख्न सक्ने, आजीवन सदस्यहरू पनि राख्न सक्ने चाहिँ प्रावधानहरू हामीले थप्यौँ। तर कस्तो खालको छ भन्दाखेरि विभिन्न व्यक्तित्व हुन्छ मानार्थ सदस्य, यो धर्म संस्कृति सभ्यतासँग जोडेका चाहिँ व्यक्तित्वहरू हुन्छ। अब चाहिँ स्वदेशी व्यक्ति पनि हुनसक्छ, विदेशी व्यक्तिहरू पनि हुनसक्छ। यो चाहिँ यो संस्थालाई कसरी चाहिँ अगाडि बढाउन सक्छ भन्ने तहको चाहिँ विचार विमर्श र सुझाव दिन सक्ने व्यक्तित्वहरू हामीलाई आवश्यक रहन्छ। त्यसकारण त्यस्ता व्यक्तित्वलाई हामीले मानार्थ सदस्य दिन सक्ने व्यवस्था पनि हामीले बनाउनुपर्छ भन्ने कुरा भयो। त्यसगरी आजीवन संस्थाको मेरुदण्ड आर्थिक पनि हो, त्यसकारण केही चाहिँ रकम राखेर एकपल्ट सदस्य बनिसकेपछि आजीवन सदस्य बन्ने गरी चाहिँ पनि बनाउनुपर्छ। अब त्यसमा 20,000 हुनसक्छ, 25,000 हुनसक्छ, हजुरहरूकै सल्लाहमा 30,000 हुनसक्छ, 40,000 हुनसक्छ। त्यो आर्थिक रूपमा सक्षम व्यक्तित्वहरू जो संस्थाप्रति निरन्तर आउन नसक्ने अवस्था पनि हुनुहुन्छ, प्रत्येक वर्ष रिन्यू गर्न नसक्ने अवस्था पनि रहन सक्ने व्यक्तित्व, आदरणीय व्यक्तित्व, सहयोगी दाताहरूलाई चाहिँ हामी आजीवन चाहिँ सदस्य पनि बनाउनुपर्छ भन्ने कुराहरूमा हामीले आजीवन चाहिँ सदस्यता चाहिँ बनाउने गरी पनि हामीले यो व्यवस्था गर्नुपर्छ भन्ने तहमा हामी पुग्यौँ। त्यसरी चाहिँ हामी अगाडि बढ्ने गरी अगाडि बढिरहेको छ। त्यसकारण त्यसरी बनाउनुपर्छ भन्ने कुरा छ। अब यो सदस्यताको त अब त्यो प्रावधान अनुसार नै छ। चाहिँ सङ्घ संस्था दर्ता ऐनबाट जो जो क्राइटेरिया छ, नैतिक पतन नभएको, विभिन्न खालको नभएको, के के गर्नुपर्ने त्यो त प्रावधान अलरेडी भएकै कारणले गर्दा हामी त्यसलाई नै फलोअप गरेका छौँ। त्योभन्दा फरक ढङ्गले भएन। समाजमा चाहिँ अब चाहिँ सदस्य के यहाँ विदेशी भएपछि अथवा केही चाहिँ आरोप लागि प्रमाणित भइसकेपछि भन्ने खालका कुराहरू रहेका छौँ। हामीले चाहिँ अहिले सुरुमा चाहिँ 25,000का चाहिँ तिर्ने व्यक्तिलाई चाहिँ आजीवन सदस्य बनाउने र अर्को चाहिँ कार्य वा कार्य समितिले निर्णय गरिसकेपछि चाहिँ त्यो आजीवन सदस्य बनाउने भन्ने खालका चाहिँ प्रस्तावहरू तपाईँहरूको बिचमा राखेको छु। अर्को साधारण सदस्यताको पनि पैसा तोकिरहेको अवस्था थिएन। सदस्य बन्नलाई यहाँ चाहिँ हामीले 1000 रुपियाँ राख्ने कि भन्ने चाहिँ प्रस्ताव गरेका छौँ। अनि प्रत्येक वर्ष रिन्यू चाहिँ असार मसान्तसम्ममा चाहिँ गर्नुपर्ने, त्यो चाहिँ 100 रुपियाँ मात्र चाहिँ बुझाएपछि चाहिँ त्यो चाहिँ निर्ऋण हुने गरी कुराहरू उठाएका छौँ। अब साधारण सभाको गठन प्रक्रिया त्यो पनि अलि त्यति बेला प्रष्ट रूपमा छैन, छन त छ, प्रष्ट अलिक कम भएको कारणले गर्दा अब कसरी गर्ने, जस्तै साधारण सभा हामी गऱ्यौँ, सदस्यता चाहिँ गऱ्यौँ, सुरुमा बहुमत कसरी पुर्याउने, दोस्रो पटक बोलाउँदा बहुमत कसरी पुर्याउने र अन्तिम हुँदाखेरि चाहिँ स्वतः जति उपस्थित भयो त्यो नै गर्ने गरी चाहिँ यहाँ छ। पहिला चाहिँ हामीले चाहिँ गऱ्यौँ। त्यसपछि हामी विशेष साधारण सभा पनि बोलाउन सकिन्छ। संस्थाका सदस्यहरूले एक चौथाइ चाहिँ सदस्यहरूले यहाँ भएका गतिविधिको सन्दर्भमा छलफल भयो भएन भन्ने जस्तो लाग्यो भने विशेष साधारण सभामा चाहिँ हामी बोलाएर यो बारेमा चाहिँ सुझाव सङ्कलन गर्ने र त्यो जुन उद्देश्यका साथ चाहिँ विशेष साधारण सभा बोलाएको छ त्यही विषयमा मात्र हामी छलफल गर्ने गरी गर्न सकिन्छ भन्ने कुराहरू पनि हामीले यसपालि थपेका छौँ। अर्को बोलाउनु पर्ने कुराहरू पनि छन्। पहिला 7 दिन भनेको छ विशेष साधारण सभा, त्यो अलिकति चाहिँ व्यवहारिक नहोला कि भनेर 15 दिनभित्र चाहिँ साधारण सभा प्रस्तुत गरेको 15 दिनभित्र चाहिँ विशेष साधारण सभा बोलाउने गरी चाहिँ संवैधानिक यहाँ चाहिँ प्रावधान राखेका छौँ। त्यसै गरी हाम्रो चाहिँ सुरुमा दर्ता हुँदाखेरि संयोजक मात्र थियो संस्थागत रूपमा। अहिले अघि तपाईँहरूले देख्नुभयो एकजना हाम्रा अग्रज व्यक्तित्व थोरै चाहिँ मन दुखाउनु भयो। अब त्यो प्राविधिक कारणले गर्दा के भयो भन्दाखेरि त्यहाँ जो जोको नाम छ त्यो सर र त्यो विधानमा भएको नाम अनुसार हामीले संस्थापक चाहिँ फलाना फलाना भन्यौँ, अनि त्यहाँ राखेका भन्दा फरक ढङ्गले हामीले धेरै वर्ष चाहिँ चलायौँ। अहिले हामी 17 जनाको कार्य समिति चलाइरहेको अवस्था छ, तथापि विधानमा त 11 जना मात्र छ। वरिष्ठ उपाध्यक्ष छैन, अध्यक्ष छैन, उपाध्यक्ष भयो, महासचिवको कुरा त्यस्तो कुरा छ छैन, त्यहाँ संयोजक छ, सर र नाम मात्र रहेका कारणले। तर हामी प्र्याक्टिसमा चाहिँ त्यो रहेका कारणले गर्दा हामीले चाहिँ कार्य समिति चाहिँ गठन गर्दाखेरि 17 जनाको बनाउने, केन्द्रीय अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्ष 1, महासचिव 1, सचिव 1, कोषाध्यक्ष 1, 11 जना चाहिँ सदस्य भएर 17 जनाको चाहिँ कार्य समिति गरेर वैधानिक व्यवस्था नै गर्यौँ। हामी प्र्याक्टिसमा छौँ तर त्यो विधानमा छैन, त्यस कारण अब संशोधन गर्नुपर्ने भएकाले त्यो पनि मलाई लाग्छ आज संशोधन गऱ्यौँ। त्यसपछि हामीले एउटा कुरा के गर्यौँ भन्दाखेरि अब लामो समय एउटै व्यक्ति चाहिँ रहिरह्यो भने समाजमा पनि सदस्यहरूको बिचमा शङ्काको घेरामा पर्न सक्छ। सधैँ किन यसलाई चाहिँ नेतृत्व चाहियो, केही छ कि नगरेको होला, धार्मिक संस्था हो, चाहिँ एकदम निर्बाध रूपमा आफूले योग्यता र क्षमताले भ्याएको हुन्छ, पारदर्शी रूपमा काम गर्ला। तथापि हामीले लामो समय बसेका कारणले केही न केही छ कि भन्ने खालको कुरा उठ्न सक्छ भन्ने लागेपछि एउटा व्यक्ति चाहिँ दुई कार्यकालभन्दा बढी चाहिँ अध्यक्ष बस्न नपाइने भनेर पनि हामीले व्यवस्था गऱ्यौँ। अनि एउटा कुरा चाहिँ अध्यक्ष बन्नका लागि के गर्ने त भन्दाखेरि कार्य समितिमा एक कार्यकाल चाहिँ बसेर त्यो भूमिका हेरेर सबै गरेको पनि हुनुपर्ने भन्ने पनि हामीले व्यवस्था चाहिँ यहाँ गरेका छौँ। यसरी सदस्य हुने साथीहरूले, कार्य समिति आउने साथीहरूले सबै कुरा चाहिँ कुरा रह्यो। अर्को त 51 बहुमत चाहिने नै भयो। 51% भनेको बहुमत भन्नाले 51% चाहिने विभिन्न खालको चाहिँ यो सब त्यहाँ रहेकै व्यवस्था हामीले कायम गरौँ। अर्को कुरा चाहिँ कार्य समितिको अधिकार र कर्तव्य भनेको त लगभग उही हो, पहिला जे छ त्यही नै भित्र रहेको छ। अर्को चाहिँ अब राजीनामा दिनु पऱ्यो भने पनि त्यहाँ त्यति धेरै प्रश्न थिएन। त्यहाँ के भन्दाखेरि पद त्याग गर्ने अध्यक्षले उपाध्यक्षलाई र अन्यले चाहिँ अध्यक्षलाई दिने गरी पनि हामीले गऱ्यौँ।
उपसमितिहरू गठन गर्न सक्ने कुरा त्यहाँ पनि थियो। अहिले पनि हामीले त्यही कुरालाई अलिक व्यवस्थित गऱ्यौँ। त्यसै बिचमा हामीले परिषदको कुरा चाहिँ यहाँ पहिलाको चाहिँ विधानमा व्यवस्था थियो, केन्द्र हुने नि परिषदले के गर्ने चाहिँ यो पशुपति विकास कोषसँग जोडेर परिषद जस्तो चाहिँ उहाँले कहीँ कहीँ त्यो भन्दाखेरि गरेको अवस्था त्यो नभइकन हामीले सल्लाहकार समितिहरू चाहिँ बनाउने, विशिष्ट व्यक्तित्वहरू जो चाहिँ एकदम आवश्यक के रहँदाखेरि चाहिँ उहाँहरूसँग सरसल्लाह गर्ने, सुझावहरू सङ्कलन गर्ने र विशिष्ट व्यक्तित्वहरूलाई राख्ने गरी सल्लाहकार समिति पनि गठन गर्न सकिने गरी चाहिँ हामीले योपल्ट चाहिँ विधानमा संशोधन गर्नुपर्छ भन्नेले चाहिँ गएँ। अब चाहिँ अर्को कुरा चाहिँ सदस्यको सचिव, महासचिवको काम कर्तव्य अधिकार त्यो त रहने नै भयो, पहिला नै छ, अहिले नै रहने नै भयो, त्यसमा कुनै त्यस्तो रहेन। अब सल्लाहकार समितिको अथवा सल्लाहकार परिषदको काम कर्तव्य अधिकार पनि हामीले त्यही भन्यौँ। समितिको मलाई लाग्छ त्योभन्दा फरक ढङ्गले हामीले गरिआएका छैनौँ। लगभग यो सङ्घ संस्था दर्ता ऐन 2034 अनुसार जुन परिमार्जित हुँदै गएको छ त्यो चाहिँ हामीले निरन्तर अगाडि बढाइरहेको अवस्था छ। कारबाहीका यिनी कुराहरूमा पनि हामीले यही ढङ्गले पनि छौँ। अर्को चाहिँ खाताको सन्दर्भमा पारदर्शी भनेको कोषा त्यहाँ चाहिँ दुईजना भएपछि पुग्ने खालको अवस्था पहिला थियो। हामीले अहिले यसपालि चाहिँ के गर्यौँ भने कोषाध्यक्ष, कोषको अध्यक्ष चाहिँ अनिवार्य, अध्यक्ष र सचिव अथवा दुईजना मध्ये एकजना भएपछि पनि खाता सञ्चालन गर्ने गरी विधानत नै व्यवस्था गर्ने गर्छ भन्ने ढङ्गले हामीले गयौँ। अब कोषको परि चाहिँ खाता खोल्ने यिनी अन्य कुराहरू त यो नै भयो। अब निर्वाचनसँग जोडेर पनि त्यही हो। निर्वाचनमा चाहिँ एउटा कुरा चाहिँ थप कुरा छ, सदस्य चाहिँ हामी 18 वर्षमा हुन पाउने भयो। कार्य समिति बस्दा चाहिँ हामीले उम्मेदवार बन्नु पर्यो, 21 वर्ष पुरा हुनुपर्छ, केही चाहिँ पाको हुनुपर्छ भन्ने हामीले छलफल गऱ्यौँ। त्यसरी अगाडि बढ्दा राम्रो हुन्छ, अलिक पाको मान्छेहरू हुँदा चाहिँ गर्नुपर्छ भन्ने कुराको बिचमा हामीले यो गऱ्यौँ। अब अविश्वास बिचको प्रस्ताव के के हो त त्यो विधान त व्यवस्था नै छ, त्यसमा हामीले त्यति धेरै गर्नु परेन। जसरी चाहिँ सङ्घ संस्था दर्ता ऐन अन्तर्गत छ त्यो नै गरेर अब विधान संशोधनको कुरा त अब यो विधान भयो। अर्को यो लागू हुने सन्दर्भमा पनि विभिन्न खालका कुराहरू छन्। संविधानमा व्यवस्थासँग बाजियो अथवा चाहिँ सङ्घ संस्था ऐनसँग बाजियो भने स्वतः हाम्रो चाहिँ विधान चाहिँ निष्क्रिय हुने भन्ने कुरा त्यो प्रावधान त्यहाँ लेखेकै हुन्छ, त्यसलाई काट्न र हामी सक्दैनौँ। नियम बनाउने, चाहिँ नियमहरू बनाउने अनि विशेष रूपमा यो संस्था ठुलो भएपछि कर्मचारीहरू विभिन्न खालका चाहिँ राख्नुपर्ने अवस्था पनि हुन्छ, त्यो पनि व्यवस्था गर्ने अधिकार चाहिँ कार्य समितिलाई हुने गरी नै हामीले चाहिँ यहाँ बनायौँ। यो सँगसँगै अरू कुरा चाहिँ लगभग हामीले चाहिँ त्यो जुन नमुना छ त्यसलाई आधार बनाउँदै त्यहाँ चाहिने कुराहरू राख्दै हामीले यतिका छौँ भन्नाले थोरै कुराहरू हामीले परिमार्जन गरेको, अलिक व्यवस्थित गरेको अवस्था छ। यो कुरा तपाईँलाई भने अरू थप गर्नुपर्छ भने सुझाव पाऊँ, नभए यसलाई चाहिँ अनुमोदन गरिदिनका लागि उपस्थित सम्पूर्ण महानुभावलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण महानुभावहरूलाई, सदस्यज्यूहरूलाई। अब लगभग हामी एक चरणको काम सक्यौँ। प्रतिवेदन पनि भयो, आर्थिक प्रतिवेदन पनि भयो, त्यस्तो खासै छैन, पारदर्शी नै छौँ, यो भयो। अब एउटा महत्त्वपूर्ण काम छ, यो नियमित, अन्यथा हामीले लिन जरुरी पनि छैन। यो प्रत्येक वर्ष हामीले चाहिँ 2 वर्षमा चेन्ज गर्ने, अहिले 4 वर्ष कुरा छ। 4-4 वर्षमा जुन हामी कार्य समितिका अध्यक्ष पदाधिकारीहरू नयाँ चेन्ज गर्ने कुरा छ। अब चेन्ज भन्ने मतलब नयाँ गठन गर्ने है, फेरि चेन्ज गर्ने भनेको मान्छे चेन्ज गरेको, कार्य समिति चाहिँ नयाँ आउने चाहिँ विधानगत व्यवस्था भएको कारणले गर्दाखेरि आज त्यो महत्त्वपूर्ण कामहरू पनि गर्ने छौँ। त्यसमा चाहिँ कार्य समिति, अस्तिको कार्य समितिको बैठकले आदरणीय पूर्व सचिव यो संस्थासँग निरन्तर जोडिएर लामो योगदान गर्नुभएका आदरणीय व्यक्तित्व न्हुछे राज श्रेष्ठको चाहिँ संयोजनमा चाहिँ निर्वाचन कमिटी उहाँको प्रमुख बनाएर हामी निर्वाचन मण्डल बनाएका छौँ। र यो आग्रह गर्न चाहन्छु अध्यक्षज्यूले चाहिँ मलाई लाग्दछ यो आजको कार्यक्रम भङ्ग गर्दै चाहिँ हस्तान्तरण चाहिँ निर्वाचन मण्डललाई हस्तान्तरण गरिदिनका लागि विनम्रतापूर्वक अनुरोध गर्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद, पुनः धन्यवाद हाम्रो उद्घोषक एलपीजी। अब आज अहिलेसम्म हामीले जति गरिरहेका छौँ ती कुराहरू, जस्तै अहिले विधान संशोधनका कुराहरू भए, विधान संशोधनका कुराहरू यहाँहरूले सुनिहाल्नुभयो, त्यो बसेर बनायौँ हामीले। अलि नयाँ किसिमबाट, राम्रै किसिमबाट जाउँ न। अब त्यो पहिला हामी 3-4 पानाको विधानमा थियौँ, अहिले आएर सबै 20-22 पेजको चाहिँ विधान हामीले टेकेका छौँ। जति काम थपिँदै जान्छ त्यति नै बढी अब नीति निर्माणहरू बनाउने कुराहरू चेन्ज हुँदै पनि जानुपर्ने रहेछ। त्यस कारणले अब अहिलेसम्म म लगायत मेरा साथीहरू सम्पूर्णको कार्यकाल समाप्त भएको छ र उहाँहरू अहिलेसम्म जति साथीहरूले गर्नुभयो, सहयोग गर्नुभयो, मैले उहाँहरूलाई कति के भने कसो भने, गाली गरेँ कि अब रिझाएँ कि रिझाइनँ कि ती छुट्टै किसिमको कुराहरू छन्। तैपनि मलाई सहकार्य गरेर आउने साथीहरू सबैलाई धन्यवाद दिन्छु, किनभनेदेखि अहिलेसम्म म थिएँ, अब म नरहन सक्छु। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई धन्यवाद दिँदै म यो माइक हाम्रो निर्वाचन कमिटीलाई म हस्तान्तरण गर्न चाहन्छु। धेरै लामो कुराहरू नगरिकन यो कमिटी त त्यही त सकियो भनेर त विघटनै भयो नि। यो कमिटी विघटन भयो। विघटन भएको कारणले गर्दाखेरि निर्वाचन कमिटीलाई म यो माइक हस्तान्तरण गर्छु। नुछेजी सक्यो भन्ने र विघटन भयो भने एउटै।
हस्, धन्यवाद शङ्कर मल्लजी। म न्हुछे राज श्रेष्ठ, पुरानो संस्थापक सचिव तथा अहिले हाल सल्लाहकारमा राख्नु भएको छ, त्यसकारण म जोडिएको छु। अब यो निर्वाचनको सिलसिलामा अहिले 48 सालमा निर्माण भएको यो विधान हालसम्म पनि मिलेर नबस्न सक्छ। त्यसकारण समय अनुसारको चाहिँ अस्ति साथीहरू धेरै बसेर चाहिँ यो छलफलको क्रममा विधानहरू संशोधन गरेको छ। यहाँहरूले चाहिँ ताली बजाएर चाहिँ यसलाई समर्थन पनि गरिसक्नु भएको छ। त्यसकारण अब आइन्दाको फेरि अर्को वर्षको चाहिँ यो कार्य समिति अझ राम्रो भएर जानेछ भन्ने आशा एवं विश्वास गर्दै मैले पाएको जिम्मा निर्वाचन कमिटीले यो तपाईँहरूको 48 सालदेखि विभिन्न किसिमले सहयोग गर्नुभएका 108, 508, 1108, 1008 विभिन्न ढङ्गले आर्थिक सहयोग तथा यी भौतिक साधनहरू हरेक सहयोग गरेर चाहिँ कोटियौँ महायज्ञ 2048 साल र 58 सालमा सम्पन्न भएको, दुईचोटि कोटियौँ महायज्ञ सम्पन्न भएको, शान्ति विश्व शान्तिका लागि कोटियौँ महायज्ञ गर्थे। एउटा घरमा शान्ति हुन रुद्री गर्नुपर्छ त्यसले भन्ने हाम्रो त यो कोटियौँ महायज्ञ दुईचोटि भइसक्यो यो पवित्र सालनदी तीर्थमा। हजुरहरू यहाँ यो रुद्राक्षी माला सहितको यो विराजमान भएको आजको यो समितिले अझ पनि चुस्त भएर चाहिँ यसले काम गर्नेछ भन्ने म आशा एवं विश्वास राख्दछु। यसमा कुनै विवाद नहोला भन्न चाहन्छु। यो साथीहरूको काम गर्ने साथीहरूको कदर गरिएको छ र नयाँ साथीहरूलाई पनि यहाँ चयन गरेर लानुपर्छ भन्ने साथीहरूको विभिन्न किसिमको यो सदस्यहरूको अहिले आज जुन यो पहिलोचोटि हो आजको विशेष यो कार्यक्रम साधारण सभा, यो सम्मान कार्यक्रम यो सुरु पहिलोपटकै जस्तो लागिरहेको छ मैले 48 साल पछाडि। र यहाँहरूको चाहिँ सहयोग गर्नुभएको नामावली जम्मै लिस्ट भएर यहाँ 230 जनाको मैले यहाँ यो लिस्ट प्राप्त गरेको छु। तपाईँहरूका घर घरमा आएर चिठी पत्र र यो नवीकरण भनेर चाहिँ तपाईँहरूको चाहिँ आएको छ, थोरै पैसा लिएर नवीकरण गरेको छ। यहाँहरूको सहयोग सधैँका लागि चाहिँ यो संस्थाले आशा गरेको छ। त्यसकारण चाहिँ तपाईँहरू अहिले जति यहाँ अहिले उपस्थितभन्दा कम भए पनि तर पनि आज यो मेन कुरा त यो अहिले कार्य समितिलाई कसरी अधिकार दिएर जाने भन्ने कुरा तपाईँहरूकै हातमा भएको कारणले यो मैले यहाँ उहाँहरूको नयाँ कार्य समितिमा केही हेरफेर गरेको छ। पहिले सुरुमा 11 जनाको कार्य समिति भए तापनि उहाँले चाहिँ अब यो तेलकोटदेखि या फेरि नाङ्लेबारे कहाँसम्मको यो ब्रह्मकेल खुलालटार पालबारी सनमटार अब साखुको विभिन्न टोल टोलका मान्छेहरूलाई समेट्ने भेगी ढङ्गले चाहिँ यहाँ साथीहरूले समेटे जस्तो लाग्छ मलाई। र सबै यो 11 कारण 17 पुग्नु गएको कारण त्यो छ। 231 जनाको पाएँ है मैले त अहिले 230 भनिहालेँ। यहाँ साथी थप साथीहरू एकजना थप्नु भएको छ। यो अब आजको कार्य समिति यो चेन्ज नभएको खण्डमा यो मतदान क्रममा जान्थ्यो, तर यो भएन। मलाई जहाँसम्म थाहा छ यहाँहरूले ताली बजाइसक्नु भएको छ। यो कार्य समितिमा मैले प्रस्तुत भएको यो नामावली म सुनाउन चाहन्छु। यो पुरानो यथावत भएका साथीहरू पनि छन् र नयाँ साथीहरूलाई महिलाहरूले समेट्ने ढङ्गले अर्को पनि साथीहरू यहाँ थप भएको छ। र यो अब हाम्रो कार्य समितिले विभिन्न नयाँ ढङ्गले चाहिँ जुन 48 सालमा राखेको हरेक उद्देश्य विधान अनुसारको गर्नुपर्ने काम, गौशाला, यो संस्कृत पाठशालाहरू यहाँ नभएका प्रस्तावहरू पनि अझ यो दोहोरिएर यो विधानमा संशोधन ढङ्गले आएको छ। काम गर्न धेरै बाँकी छ। हेर्दाखेरि प्रत्येक महिनामा केही काम गरे जस्तो मात्र छ, तर 11 महिना अझ काम गर्नु सकेको छैन। तर यो विभिन्न काम अहिले राख्दै जानुपर्छ, कार्यक्रमहरू राख्दै जानु, धार्मिक प्रवचनहरू, कथा वाचनहरू गरेर जानुपर्छ। नयाँ नयाँ साथीहरूले यहाँ सोच ल्याउनु भएको छ। जहाँसम्म लाग्छ यो अहिले नयाँ कार्य समिति चाहिँ यो गर्दै जानेछ भने मैले आशा यो मैले पनि विश्वास राखेको छु। मलाई यो पुरानो सल्लाहकारको हैसियत राखेको छ।
तर अहिलेसम्म यो संस्था जीवित रहेको, मैले सिडिओ कार्यालयमा गएर वर्षेनी यो रिन्यू गरिरहन्थेँ, तर मेरो दुई अक्षर भयो नि यो अहिले ठाउँमै पुगेको छ। यो संस्था अहिलेसम्म जीवित भएको मैले हेर्न पाउँदा मलाई साह्रै मेरो आत्मादेखि गर्व लागेको छ। यहाँहरूको यति मैले दर्शन पाउनु भनेको मैले दुईवटा अक्षर भयो नि मैले सिडिओ कार्यालय गएर यो वैधानिक रूपमा दर्ता गरेर राखेको बरु संशोधन भयो, तर संस्था त रहेको छ भने मेरो आत्मबल बढेको हुनाले चाहिँ म एउटा यहाँले साथीले जिम्मा दिएको यो कार्य समितिको एउटा प्रस्तुत गरिदिन्छु। यहाँहरू हुनेछ, कोही साथीहरूमा विवाद पर्छ भने यो कुरा उठाउँदा सल्लाह दिँदा केही फरक पर्दैन र उहाँले पनि एउटा आत्मबलले म गर्छु भन्ने हेतुका साथले यहाँ नाम प्रस्ताव गर्नुभएको छ। म यो पढेर सुनाउँछु। यो लक्ष्मीप्रसाद श्रेष्ठको साथीको यो अक्षर चाहिँ चिन्ने हो कि नहुने, म चाहिँ अब यो अध्यक्षमा शङ्कर मल्ल ठकुरी, पहिले महासचिव थियो, अहिले उपाध्यक्षमा केशव, वरिष्ठ उपाध्यक्ष केशव बहादुर खड्का, उपाध्यक्षमा सरस्वती तिवारी, पहिले पनि उपाध्यक्ष हुनुहुन्थ्यो उहाँ। त्यसै गरी महासचिवमा तीर्थ विनोद गिरी, पहिले उहाँ सदस्य हुनुहुन्थ्यो। त्यसै गरी सचिवमा मणि थापा, त्यसै गरिकन कोषाध्यक्षमा ऋषिराम दाहाल, त्यसै गरिकन सदस्यमा अब क्रमशः मधुसूदन दङ्गाल ढुङ्गाना,
ढुङ्गाना गुरु खै यहाँ हुनुहुन्छ।
त्यस्तै गरिकन क्रमशः सदस्य तेजनारायण श्रेष्ठ, त्यस्तै गरेर सदस्य दीपक केसी, त्यसै गरेर सदस्य दिवाकर केसी, पहिले पनि हुनुहुन्छ उहाँ। त्यसै गरिकन सदस्य एलपी श्रेष्ठ हाम्रो पछाडि हुनुहुन्छ। त्यस्तै गरिकन सदस्य कृष्णकुमारी मल्ल खेतीबाट, पहिले उहाँको श्रीमानले धेरै सहयोग गर्नुभएको थियो। त्यसै गरेर सदस्य दिकेन्द्र मान सिंह डङ्गोल, भजन मण्डलको पनि हो उहाँ। त्यसै गरेर सदस्य मदन केसी, त्यसै गरेर सदस्य गणेश माया श्रेष्ठ, त्यसै गरेर सदस्य रामेश्वरी श्रेष्ठ, त्यहाँ भजन मण्डलको उहाँ अध्यक्ष पनि हुनुहुन्छ क्यारे। त्यसै गरेर सदस्य सानुमाया थापा पानबारीबाट। उहाँहरूले अब 17 जनाको यो कार्यसमिति बनेको छ। हुन्छ भने यहाँले शुभकामना दिएर उहाँले ताली बजाइदिनुहोस्, त्यसको प्रमाणपत्रको काम हुनेछ। हस्, धन्यवाद। आजको उहाँले अब केही पछि उहाँले यहाँ प्रमाणपत्र बनेछ, म प्रमाणपत्र वितरण गर्ने काम गरौँला। यो फोटो खिच्नका लागि सबै कार्यसमिति।